अब हाम्रो काम, हाम्रो चाहना भनेको चाहिँ भ्रष्टाचारलाई शून्यमा पुर्याउने भन्ने कुरा हो। तर लेखा परीक्षकको प्रतिवेदनले चाहिँ यहाँ यहाँ बेरुजु भयो भन्ने कुरा भयो, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने बाटोमा त्यो महसुस हुने गरी न्यूनीकरण भएको थियो भने सायद आजसम्म भ्रष्टाचार निकै कम भइसक्नु पर्थ्यो होला। भ्रष्टाचार त कहिले पनि कम भएन। स्वयं हामी बेरुजुको तथ्याङ्क बढिराखेकै छ, घट्दै पनि छ, प्रत्येक वर्ष घट्छ पनि, तर बढ्ने क्रम अझै धेरै छ भन्दै गर्दाखेरि कहाँ चुक्यौँ हामी, कुन प्रक्रियाका कारणले चुक्यौँ र यो चुक्ने प्रक्रियालाई कसरी रोक्न सकिन्छ र यो बेरुजु घटाउने सँगसँगै भ्रष्टाचारलाई रोक्न कसरी सकिन्छ यो अडिटिङ प्रक्रिया मार्फत भन्ने पाटोमा विशेष चासो राख्न चाहन्छु। र अर्को एउटा यो उदाहरणै राखेर म कुरा गर्न चाहन्छु। पोखरा विमानस्थलको यो लागत 24 अर्ब 58 करोड खर्च भएको हुनुपर्छ र भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको लागत 30 अर्ब लागतमा बनेको हुनुपर्छ। यो दुइटै एयरपोर्टको विषयमा भ्रष्टाचार भयो, अनियमितता भयो भनेर ठुलो हङ्गामा भयो। त्यसपछि यही लेखा समितिले गत सेसनमा अध्ययन समिति बनाएर अध्ययन प्रतिवेदन पनि निकाल्यो र पोखरा एयरपोर्ट निर्माणमा 10 अर्ब अनियमितता भएको भनेर प्रतिवेदन निकालेको हुनुपर्छ। सम्भवतः हामीले यो फेरि अध्ययन गरिसकेका छैनौँ त्यो प्रतिवेदन। यद्यपि 10 अर्ब त्यसको अनियमितता भएको भनेर निकालेको छ अनि भैरवा एयरपोर्टको चाहिँ 13 अर्ब अनियमितता भनेर निकालेको छ। यो महालेखा परीक्षकको प्रतिवेदनमा यति अनियमितता भएको, यति भएको त्यो प्रतिवेदनमा आएको छ कि छैन, छैन भने यो कसरी नदेखेको हो त्यहाँनिर, र यो भिन्नता के हो, खास कसरी चाहिँ हामीले फाइन्डिङ गर्नुपर्छ। संसदीय छानबिन समितिले हेर्दै गर्दाखेरि 10 अर्ब र 13 अर्ब ती अनियमितता भएको देखियो, तर अडिट रिपोर्टमा चाहिँ यी सबै कुराहरू नदेखिनुको कारण के हो?
लेखापालका बजारमा 4-5वटा घर हुने, सरकारी कर्मचारीहरूका बजारभरि घर हुने, अनि राज्यको कोष चाहिँ यसरी ध्वस्त बनाएर राख्न मिल्छ? तपाईँहरूले यसो राष्ट्रपतिसँग उभिएर फोटो खिच्नु भएको छ, महालेखा परीक्षकले 63औँ प्रतिवेदनहरू बुझाउनु भएको छ, तर बेरुजु हेऱ्यो भने खरबौँ अरबौँ रुपियाँ छ। यो त तपाईँहरूले लाज मान्नुपर्ने विषय हो कि होइन? यो लाजको विषय हो कि गर्वको विषय हो यो तपाईँहरूको? अहिलेसम्म महालेखा परीक्षकको काम भनेको सम्बन्धित कार्यालयले गरेको बदमासीलाई कानुनी प्रक्रियाबाट चट्ट मिलाएर लेपल लगाइदिने भन्दा अर्को काम देखिएको छैन तपाईँहरूको। त्यस कारणले गर्दा महालेखा परीक्षक चाहिँ सुध्रिनुपर्छ। महालेखा परीक्षकको कार्यालय चाहिँ त्यो सम्बन्धित कार्यालयहरू चाहिँ सुध्रिनुपर्छ। तपाईँहरूको अहिलेसम्म गरेको, उनीहरूले गरेको, तत्ततको कार्यालयले गरेको बदमासीलाई कसरी हुन्छ कानुनी रूपमा मिलाउनलाई, यसले गरेको त्यसले गरेको कसरी हुन्छ मिलाउने, हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। यसले राज्यलाई ठुलो नोक्सानी पुगेको छ। यो कुरामा तपाईँहरू गम्भीर ढङ्गबाट यतातर्फ लाग्नुहोस्। कहीँ कतैबाट यसो हेऱ्यो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार छानबिन गर्न भनेर जाने यहाँबाट मान्छेहरू लास्टमा त्यही एयरपोर्टको ठेक्कादार जो बसेको छ, एयरपोर्टको ठेक्कादार जो छ उसैले भनिदिएको होटलमा गएर बास बस्ने भन्ने हुन्छ। सम्बन्धित कार्यालयको परीक्षण गर्न जाने, राति त्यसकै एकाउन्टेन्टहरूसँग माथि गुराँसेमा गएर, माथि चिसो ठाउँमा गएर, माथि धनकुटा डाँडातिर गएर बास बस्ने हुन्छ कि हुँदैन? यो संस्था विशुद्ध जसरी अख्तियार, जसरी के अरे तपाईँको चाहिँ यो अदालतका भनेको स्वार्थ बाजिने ठाउँमा त तपाईँहरू पनि बास बस्नु भएन नि। यो हामीले देखेका छौँ। लामो समय समाजमा काम गर्दाखेरि मलाई अरूसँग होइन, अहिले तपाईँलाई भन्नु यति पैसा असुल्न मागिन्छ, असुल्ने कसरी हो? बजारमा जस्तो हो, बजार यो असुलीको बजारको जे भाषा छ नि, असुली धन्दा तरिकाले असुल्ने हो कि वा नीतिगत रूपमा असुल्ने हो? असुली भनेको कसरी असुल्ने हो? अब तपाईँहरू अर्कोचोटि आउने बेला यति छ भनेर यस्तै कागज लिएर यस्तै मुख लिएर नआउनु होला। तपाईँहरू अलिकता चाहिँ ठ्याक्क गर्नुपर्ने के हो तपाईँहरू भन्नु पऱ्यो, या गर्नु पऱ्यो। यो खरबौँ रुपियाँ राज्यलाई घाटा पुर्याएर तपाईँहरू ढाकाटोपी लगाएर यसरी चाहिँ बस्नु भएन बजारमा साथीहरू। यो कुरा सबैले बुझ्नु पऱ्यो। राज्यलाई ठुलो नोक्सानी पुगेको छ, राज्यलाई ठुलो हानि पुगेको छ। राज्यको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमै लाज हुने गरी यत्रो ठुलो बेरुजुको भारी बोकेर यो देश बस्न सक्दैन।
सबै कार्यालयहरूमा बेरोजु एकदम बढ्ने क्रम चाहिँ छ, बढिरहेको चाहिँ छ। अब यो बेरोजुलाई अब हामीले कसरी कम गर्न सक्छौँ भन्ने कुराका बारेमा अहिले अब जुन लेखा परीक्षक कार्यालयले जुन एउटा प्रेजेन्टेसन पनि गर्यो, प्रस्तुति, अब यहाँ विगतदेखि अब यो प्रस्तुति अब यस्तै प्रकृतिको हुने गरेका चाहिँ छन्। अब समस्या चाहिँ छ भन्ने कुरा चाहिँ आउँछ, समस्या फेरि कहाँनिर छ भन्ने कुराको पनि पहिचान चाहिँ राम्रोसँग चाहिँ छ। त्यसो भएन यसलाई अब हामीले न्यूनीकरण गर्नका लागि ठोस कदम चाहिँ अब हामीले चाल्नुपर्ने र त्यसमा सुधार गर्नुपर्ने विषयहरूका बारेमा अलिकति सुझाव चाहिँ दिन जरुरी चाहिँ छ यहाँ।
त्यो भयो भने के हुन्छ भने दीर्घकालीन समस्याको समाधान चाहिँ हुन्छ। प्रत्येक वर्ष समस्या छ भन्ने फेरि हामी यथास्थितिबाटै फेरि अब कामहरू चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसो भए हुनाले अलिकति अब हामीले बजेट बनाउँदाखेरिमा पनि कार्यान्वयन क्षमतालाई पनि अलिकति मध्यनजर नगरिकन बजेट विनियोजन चाहिँ हुने गरेका चाहिँ छन्। ठ्याक्कै चाहिँ त्यो गर्ने, त्यसपछि अनि अन्तिममा के हुने भन्नुहुन्छ भने असार लागिसकिसकेपछि अब काम गर्ने हतारो अलि चटारो चाहिँ बढी हुने र अलिकति हाम्रो हरेक चाहिँ तपाईँको एजेन्डा कार्यान्वयन असारमा बजेट नै असारे बजेट जस्तो हुने गरेको चाहिँ छ। त्यसले गर्दाखेरिमा पनि बेरोजी बढ्नुको एउटा कारण त्यो पनि हो।
अब वित्तीय सुशासन कायम गर्ने मुख्य दायित्व महालेखा परीक्षकको कार्यालयको होइन। अनि अघि एउटा चाहिँ रमाइलो कुरा, अब यो चाहिँ मेरो धेरै यहाँहरूलाई फेरि आरोप होइन, अब महालेखा परीक्षक कार्यालय त्यस्तो गर्नु हुँदैन कि भन्ने मलाई लागेको के हो भने अब हाम्रो खर्च पनि 65-70 करोड छ भनेर अलि अमूर्त अमूर्त कुरा, 65 हो कि 70 हो त्यो आउनु पऱ्यो भने क्या, 65 करोड 32 लाख 25,525 हो भन्नु पऱ्यो नि त महालेखा परीक्षक कार्यालय त। 65 70 75 करोड यस्तो अमूर्त कुरा गऱ्यो भने त त्यहीँ पनि 5 करोड त त्यसै पनि यो देखिएन। महालेखा परीक्षक कार्यालयले त्यसो गर्दा ठिक हुन्छ त? हाम्रो महालेखा परीक्षक कार्यालयको वार्षिक खर्च आफूले त्यो 65 करोड 25 लाख 32 हजार भन्नु पऱ्यो नि त, 525 हो भनेर यसरी ठोस आउनु पऱ्यो कि त्यो 5 करोड तजबिज गर्ने त्यो चलन छ के हो त्यो खासमा, त्यो अलिकति ठोस आउनु पऱ्यो भन्ने कुरा हो।
राष्ट्र गौरवका परियोजनाहरू चाहिँ कैयौँ वर्ष लागिरहेछ, त्यसरी ढिलो हुनु भनेको पनि भ्रष्टाचार हो। र कतिवटा सडकहरूमा रेडी गरेर गरिरहेछ, फेरि त्यहाँ पालिकाको मेयरहरूसँग कुरा नमिलेर त्यो पिच भएको पनि थातिरहेको छ, त्यसले पनि फेरि त्यो बनिसकेकोलाई फेरि पिच नलाउँदा त्यो त खेरो गयो नि त। यसरी चाहिँ जुन स्रोतहरू पैसाहरू चाहिँ के अरे खेरो गइरहेकोलाई हामीले कसरी रोक्न सक्छौँ? अनि अब यो राष्ट्र गौरवका जुन परियोजनाहरू छ हौ त्यस्तोहरूमा यहाँहरूले हामीलाई भिजिट गर्न लाने हो कि गएर हेर्ने, फिल्डमै गएर हेर्ने र किन यो ढिलो भइरहेछ? अनि अब जस्तो खानेपानी मेलान्चीकै कुरा गर्ने हो भने पानी त काठमाडौँमा आयो तर मान्छेको घर घरै पुगेको छैन, पाइपको कमीले। अब त्यहीँ पनि त्यो पानी वितरणमा पनि विभेद भएको छ। यस्तो कुराहरू चाहिँ चाँडो हुनु पर्यो कि अब 1998बाट सुरु भएको अहिलेसम्म पनि पानी जनताले नपाउनु भनेको त त्यो त राम्रो भएन। र अर्को कुरा अब के कारणले चाहिँ अघि मैले मान्य विपिन ज्यूले भन्नुभएकै कुरालाई नै समर्थन गर्दै उहाँले जुन डकुमेन्टका कुराहरू गर्नुभएको छ, अब सचिवहरूले कतै गल्ती गर्नुभएको छ भने कारवाही गर्ने कि हामी सहयोग गर्छौँ, डकुमेन्टहरू ल्याउनु पर्यो, चाँडो काम गर्नु पर्यो कि। अब जस्तो कामै नगर्नु पनि बेरोजी हो। अब कतिवटा परियोजना आज कामै सुरुवातै भएको छैन। अब कतिवटा परियोजनाहरू तपाईँको अर्कोतिर डाइभर्सन गरेर डाइभर्ट गरेर त्यो परियोजना नै ठेक्कामा लाउन नपाएका यस्ता धेरै उदाहरणहरू छन्। के अरे बजेट निकास कहिलेदेखि 2-3 वर्ष अगाडिदेखि भएको र त्यो तर अहिलेसम्म काम नभएको, रातो बुकमा आएर फेरि सुरुवातै नहुने, यस्तो कुराहरूलाई पनि हामीले कसरी रोक्न सक्छौँ?